सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
ख्रीष्टमा आउँदाको अवस्था पहिलो कोरिन्थी 7:12-24मा यहाँहरूले पढ्न सक्नुहुनेछ। कति मानिसहरू गरिबी अवस्थामा ख्रीष्टमा आएका हुन्छन् अनि ख्रीष्टमा आएपछि धनी हुन खोज्छन्। कति मानिसहरू रोगी अवस्थामा ख्रीष्टमा आएका हुन्छन् अनि ख्रीष्टमा आएपछि निको हुन खोज्दछन्। कतिजना विवाह गरेको पति वा पत्नी ख्रीष्टमा आउँछन् अनि आफ्नो पत्नी वा पति पनि ख्रीष्टमा आओस् भन्ने चाहन्छन्। तर यस्ता कति अवस्थाहरू ख्रीष्टमा आएपछि पनि बदलिँदैनन्। कतिलाई ख्रीष्टमा आए पनि गरिबीले छोड्दैन, कतिलाई रोगले छोड्दैन अनि कतिलाई परिवारमा एक्लो क्रिस्चियन हुने अवस्थाले छोड्दैन। त के हाम्रो दयनीय अवस्थाले हामीलाई छोडेर भनेर हामीले ख्रीष्टलाई नै छोडिदिने? पावल भन्छन्, कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। रोमी 8:39मा यहाँले पढ्न सक्नुहुनेछ। आजको पाठमा पावलले हामीलाई हाम्रो बोलावट हुँदाको अवस्थालाई स्वीकार गर्ने शिक्षा दिएका छन्। ख्रीष्टलाई विश्वास गरेपछि हाम्रो आत्मिक परिवर्तन हुन्छ, हाम्रो पाप, स्वभाव र व्यवहार परिवर्तन भएर पवित्र हुन्छ। तर हाम्रो भौतिक अवस्था परिवर्तन नहुन सक्छ, किनकि यो त नाशवान हुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।